जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ राजस्व अनुसन्धान कार्यालयका सुनिल सर, उहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको पुरा नाम के पर्यो?
म सुनिल राज देवकोटा, म प्रमुख राजस्व अनुसन्धान कार्यालय बाँके।
अनि राजस्व अनुसन्धान कार्यालय कोहलपुरले के गर्दैछ अहिले बाँकेमा?
राजस्व अनुसन्धान कार्यालयको प्रमुख कार्य भनेको राजस्वको चुहावटलाई नियन्त्रण गर्ने, नियमन गर्ने, त्यो राजस्व चुहावट गर्नेहरू उप अनुसन्धान गर्ने र अनुसन्धानपछि उनीहरूलाई कारबाहीका लागि मुद्दा दायर गर्ने, कारबाहीका लागि लेखी पठाउने।
यो कार्यालयले कतिवटा जिल्ला हेर्छ?
यो कार्यालयले अहिले विगतमा सुदूरपश्चिम र मध्यपश्चिमलाई समेट्ने गरेर 25वटा जिल्ला यसको कार्यक्षेत्र अन्तर्गत पर्दछ। हामीले लगभग देशकै 1/3 क्षेत्र हामीले ओगटेका छौँ। यी जिल्लाहरूमा हुने राजस्व चुहावटसँग सम्बन्धित।
यो सङ्घ सरकारको महत्त्वमा हुन्छ?
यो सङ्घीय सरकारलाई तिर्नुपर्ने राजस्वहरू चाहिँ यदि चुहावट भएको रहेछ भने यसको कार्यक्षेत्र क्षेत्राधिकारभित्र पर्दछ त्यो।
अनि यो 25वटा जिल्लामा तपाईँको अनुसन्धानमा के देख्यो? अनुसन्धान राजस्व अनुसन्धान कार्यालय भयो, त्यो तपाईँको अनुसन्धानमा के देखियो यतातिर?
अब राजस्व भन्ने चिज अति नै संवेदनशील चिज हो कुनै पनि देशको अर्थतन्त्रको लागि, किनकि राजस्व भन्ने जुन रकम हो त्यो रकम भनेको राज्यको स्रोत हो, प्रमुख स्रोत। अब कसैले पनि राजस्व दाखिला गर्नुपर्ने राजस्व कम दाखिला गर्यो भने राज्यको स्रोतमा घटी आयो, कमी आयो, राज्य कमजोर हुन थाल्यो। त्यो राज्य कमजोर भइसकेपछि उसले दिनुपर्ने ठाउँहरूमा पुर्याउनु पर्ने सेवा सुविधामा उसले विकासात्मक कार्य गर्नुपर्ने हुन्छ, उसले नियमित कार्य गर्नुपर्ने हुन्छ, उसले आकस्मिक कार्यहरू गर्नुपर्ने हुन्छ। सेना, प्रहरी, सुरक्षा, आम जनताका पूर्वाधारका विकासका कुराहरू, सम्पूर्ण कुराहरू राज्यले हेर्नुपर्ने हुँदाखेरि त्यहाँ लगानी गर्नको लागि त रकम हो। त्यो रकम कहाँबाट प्राप्त हुन्छ त? कि त जनताले तिरेको राजस्वबाट, कि त वैदेशिक सहायता र अनुदानबाट, ऋणबाट। अब यी मध्येमा सबैभन्दा अर्थतन्त्रको लागि उपयुक्त स्रोत भनेको के हो त भन्दा हामीले बिजनेस व्यवसाय गर्दैछौँ, त्यसबाट आम्दानी प्राप्त गरिरहेछौँ भने त्यसको एक अंश हिस्सा जुन कानुन बमोजिम तिर्नुपर्ने राजस्व हुन्छ त्यो राजस्व समयमा र जति तिर्नुपर्ने हो त्यो रकम तिर्नुपर्छ। त्यो रकम तिर्यो भने बल्ल राज्यलाई आवश्यक पर्ने स्रोतहरू प्राप्त हुन्छ। तसर्थ यो संवेदनशील स्रोतको हेर्ने, निगरानी गर्ने, कसैले छलछामी गरेको रहेछ र चुहावट गर्न चाहिँ प्रयत्न गरेको रहेछ, चुहावट गरेको रहेछ भने ऊ उप मुद्दा दायर गर्ने, अनुसन्धान गर्ने र कारबाहीको घेराभित्र त्यसलाई ल्याएर स्वस्थ रूपमा कारोबार गर्नेहरूलाई प्रोत्साहित गर्ने।
जस्तो राजस्व कार्यालय बाँकेले चाहिँ काम गर्छ अनि मान्छेले के देखिन्छ, यो कार्यालय चाहिँ अनुसन्धान मात्रै गर्ने गरियो।
हजुर,
यो कार्यालय अनुसन्धान गर्दाखेरि बाँकेमा, बाँके लगायत होइन 25वटा जिल्ला तपाईँहरू हेर्नुहुन्छ, 25वटा जिल्लामा के पाउनुभयो अनुसन्धान गर्दाखेरि?
हजुर। अब विशेष गरी के हुन्छ भने जुन
बढी समस्या कहाँ देख्यो?
क्षेत्रमा व्यावसायिक कारोबारहरू बढी हुन्छ, जुन क्षेत्रमा लगानीहरू बढी भइरहेका छ, जुन क्षेत्रमा आर्थिक कारोबारहरू बढी भइरहेका छ र विशेष गरी त्योभन्दा पनि बढी जुन क्षेत्रमा ओपन बोर्डरका ठाउँहरू छन् ती ठाउँमा चोरी पैठारीका कामहरू, राजस्व छली गर्ने, किनभने भन्सारबाट भन्सार गराएर मालवस्तु आयात गर्दाखेरि त्यहाँ उहाँहरूले भन्सार तिर्नुपर्ने हुन्छ, त्यहाँ मूल्य अभिवृद्धि कर तिर्नुपर्ने हुन्छ। त्यो रकम तिर्ने नतिरिकन चोर बाटोबाट अथवा त्यो बाहेक पनि जस्तै कसैले बिजनेस गर्दै हुनुहुन्छ भने उहाँहरूले कति बेला राजस्वमा आउँछ त सरकारलाई भन्दा उहाँहरूले बिक्री गर्दाखेरि नियम कानुन बमोजिम तिर्नुपर्ने, काट्नुपर्ने बिल बिजक यदि टाइममा काट्नुहुन्न, यथार्थ रूपमा काट्नुहुन्न र त्यसलाई चाहिँ आफ्नो खातामा र हरेक महिना उहाँहरूले जुन विवरण बुझाउनुहुन्छ त्यो विवरणमा इन्ट्री गर्नु हुँदैन भने त्यहाँ राजस्व चुहावट भइरहेको छ भन्ने बुझिन्छ। अब हामीले बिजनेस गर्दैछौँ, त्यसबाट केही रकम आम्दानी होला, नाफा होला भनेर काम गर्दैछौँ भने त्यो काम चाहिँ हामीले गैर कानुनी तरिकाबाट बढी नाफा कमाउने उद्देश्यले गैर कानुनी नाफा कमाउने, आम्दानी हासिल गर्ने उद्देश्यले यदि हामीले राज्यले दर्ता भएर काम गर भनेको छ, राज्यले समयमा तिमीले तिर्नुपर्ने कर तिर, जस्तै 20 लाखभन्दा माथिको कारोबार छ, सेवामूलक कारोबार छ, भ्याटमा दर्ता भएर कारोबार गर। 50 लाखभन्दा बढीको तिमीले माल व्यवसायहरू बिक्री वितरण गर्छौ भने त्यसलाई चाहिँ मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएर कारोबार गर। त्यसमा भ्याट तिर्नुपर्ने जुन ग्राहकहरूबाट अथवा आफूले बिक्री गर्ने विक्रेताबाट उठाउनु भएको छ भने त्यो रकम समयमा के गर, यथार्थ रूपमा चाहिँ त्यसलाई दाखिला गर, त्यसलाई छलछाम गर्ने काम चाहिँ नगर। यदि त्यो काम गर्यो भने त हामीले गर्नुपर्ने काम कारबाहीहरू टाइममा गरेका छौँ, राजस्व सली गरेका छैनौँ भन्ने हुन्छ। अब त्यो रकम सरकारलाई तिर्नुपर्ने आफ्नो नाफाको केही अंश बचाउनको लागि भनेर हामीले गैर कानुनी रूपमा चाहिँ चोरी पैठारी गरेर माल लिएर आउने, बिल बिजक जारी नगर्ने, कारोबार गरेर गरेर त्यसको विवरण नै नबुझाइदिने, आफ्नो नाममा फर्म दर्ता नगरेर दुनियाँको नाममा अरू कामदारहरूको नाममा फर्म दर्ता गरेर चाहिँ कारोबार गर्ने, त्यसबाट चाहिँ जति राज्यलाई तिर्नुपर्ने कर हो त्यो कर नतिर्ने, तर त्यो नतिरेको पैसा जति के गर्दै जाने, थुपार्दै जाने अथवा सम्पत्तिमा लगानी गर्दै जाने, सम्पत्ति बढाउँदै जाने गर्दाखेरि भोलि त्यो मैले जम्मा गरेको सम्पत्ति मैले कर तिरेर जम्मा गरेको सम्पत्ति हो कि होइन भनेर टेस्टिफाई गर्दाखेरि उहाँहरूले त्यो टेस्टिफाई गर्न नसकेर त्यो राजस्व चुहावट गरेको सम्पत्ति जम्मा गरेर उहाँहरूलाई चाहिँ त्यही धनले फेरि के गरिरहेको हुन्छ, पोलिरहेको हुन्छ। कारबाहीको घेरामा पर्नभन्दा त बेलैमा हामीले के गर्नु पर्यो, राजस्व भनेको के हो त, सेन्सिटिभ चिज हो। राजस्व बिना चाहिँ एउटा कुनै पनि आफ्नो घर अगाडिको चाहिँ बाटो राम्रोसँग बन्न सक्दैन। एउटा हामीले राजस्व अलिकति कम भए पनि केटाकेटीहरू, दुर्गम क्षेत्रका केटाकेटीले पढ्न पाउँदैन, गाउँ बुढाबुढीले सामाजिक सुरक्षा त्यसमा पाउँदैनन्। जुन हामीले अब राज्यले त धेरै कार्यभार सम्हालेको हुन्छ, उसलाई तिर्नुपर्ने दायित्व पनि धेरै हुन्छ, आफूले केयर गर्नुपर्ने जनताहरू पनि धेरै हुन्छन्, गरिबहरू हुन्छन्। त्यस्तै गरी आएर वृद्ध वृद्धालाई भत्ता दिएको हुन्छ, एकल महिलाहरूलाई भत्ता दिएको हुन्छ, बाटोघाटो बढाउनु पर्यो, अब 6 लेनको बाटो बनाउनु पर्यो।
अनि म तपाईँलाई केन्द्रित हुन चाहे फेरि अनुसन्धानका कार्य तपाईँको राष्ट्रिय अनुसन्धान कार्यालयले 25वटा जिल्लामा कस्तो समस्याहरू पाउनुभयो तपाईँले?
हजुर हजुर,
बढी समस्याहरू के छ?
जस्तै मैले भनेको राजस्व कर भनेको चिज मान्छेले करले तिर्ने रहेछ। जबसम्म उहाँहरूलाई कारबाहीको घेरामा पर्नुहुन्न तबसम्म कर नतिर्ने खालको अलिकति मानसिकता देखिँदो रहेछ। तर जब लाग्छ कि उहाँहरूलाई कि मैले कर तिरेन भने यो किसिमको मलाई चाहिँ दण्ड हुँदो रहेछ, सजाय हुँदो रहेछ भनेपछि ए यो कर भन्ने कुरा त हाम्रो मेरो आम्दानीको एउटा अंश रहेछ, मैले तिर्नै पर्ने रहेछ। कुनै राज्यको सरहदभित्र पसिसकेपछि त्यहाँको कर भन्ने हामीले तिर्नुपर्छ। हामीले पठाएका संसदबाट पारित भएको कानुन बमोजिम बुझाउने चिज हो। यसलाई हामीले ख्यालठट्टाको रूपमा, व्यवस्थाको रूपमा अथवा यसबाट छल्न सकिन्छ कि भनेर त्यो हिसाबमा लाग्नु हुँदैन भन्ने खालका मानसिकता हुनुपर्नेमा कतिपय यस्ता भेटिन्छन् जसबाट छली गर्न सकिन्छ। के तपाईँले सूर्यलाई हातकैलाले छेकेर छेक्न सक्नुहुन्छ र? अब भनेपछि यहाँका कतिपय मान्छेहरू छन्, यदि जानी नजानी आफ्नो कारोबार गर्दा गर्दै पनि केही केही मात्रामा छली भएको कन्डिसन भएका मान्छेहरू पनि भेटिन्छन् भने होइन, यो राज्यलाई सकेसम्म कम तिर्नुपर्छ, कम तिरेपछि मैले सम्पत्ति जम्मा गर्नुपर्छ, मैले चाहिँ कारोबार गरेको चिज कसैले देख्दैन भनेर उहाँहरूले चोरी पैठारीका सामानहरू बिक्री वितरण गर्ने, ल्याउने, बिल बिजक बिना चाहिँ माल पठाउने गर्दाखेरि उहाँहरूले त्यस्तो खालको कामहरू गरिरहेको पनि देखिन्छ। सँगसँगै कतिपय मान्छेहरूले विदेशी विनिमय राष्ट्र ब्याङ्कले पनि योभन्दा 200 भन्दा माथिका नोटहरू चाहिँ लिएर हिँड्नु, त्यसको ओसार पसार गर्नु अवैध छ भनेर घोषणा गरिसकेका छ। त्यो घोषणा गरेको जानकारी हुँदाहुँदै पनि आफूले त्यो खालको कारोबार गर्नु हुँदैन। 100सम्मको नोटहरू चाहिँ वर्जित छैन, त्यसका लागि हामीले चलन चल्तीमा सटाइ गरेर पनि लैजान सक्ने कन्डिसन हुन्छ। भनेपछि अब यहाँ 25वटा जिल्लाको तपाईँले भनेको जुन क्वेसनको सन्दर्भमा हेर्दाखेरि अवैध तरिकाले माल सामान ओसार पोसार गरेर पठाउने, बिल बिजक जारी नगर्ने, दर्ता भएर समयमा करको विवरण नबुझाउने, यथार्थ करको विवरण नबुझाउने, पैसा धन सम्पत्तिहरू सङ्कलन गर्दै बस्ने जुन अवैध कारोबारबाट सम्पत्ति जम्मा गरेर। अब हामीले जहाँ देख्छौँ, जस्तै मानौँ हामीले हेरेका छौँ कुनै गुटका कम्पनी छ, उहाँहरूले कानुनले के भनेको छ भने अन्तःशुल्क ऐन 2058ले ल है त्यो स्टिकर बिनाको र बिल बिजक बिनाको चाहिँ गुटका बिक्री वितरण गर्नु वर्जित छ, अवैध हुन्छ त्यो, त्यसमा पेनाल्टी छ, हेभी पेनाल्टी छ। किनभने अन्तःशुल्क भनेको मानव स्वास्थ्य र वातावरणलाई असर गर्ने खालको चिज हुन्छ। अब त्यो छ भन्दा भन्दै कतिपय गुटखा उद्योगहरूले बिना स्टिकरका मालहरू चाहिँ बिक्री वितरण गर्ने गरेका छन्। हामीले त्यसलाई के गरेका छौँ, कारबाहीको दायरामा हालेर 200% जरिवाना, त्यो अन्तशुल्कको जरिवाना, त्यसमा भ्याट र त्यसमा फेरि 200% अरू टोटल बिगो रकमको 200% हामीले जरिवाना लगाएर 3 वर्षसम्मको कैदको चाहिँ मुद्दा हामीले चाहिँ जिल्ला अदालतमा समेत बुझाएका छौँ। त्यस्तै गरी सुन चोरी पैठारीका सम्बन्धमा हामीले कारबाही गरेका छौँ। अहिले नै यही साल हेर्नुहुन्छ भने तपाईँले देखिएका समस्या अन्तर्गत टोटल गुटकाहरू, सुन चोरी पैठारी, तस्करीका सामान, ती सबै चिजबिजहरूलाई 20 जना अहिले पनि मुद्दा दायर गरेर जेलको प्रक्रियामा हुनुहुन्छ उहाँहरू। त्यस्तै गरी लगभग 17 करोड हामीले एसेसमेन्ट गरेका छौँ भने त्यसको डबल 17 दुना 34 करोड हामीले के गरेका छौँ, जरिवाना गरेका छौँ। भनेपछि यसले के देखाउँछ भने यहाँका जनताहरू, कतिपय जनताहरू यस्ता छन् जसले आफ्नो वैध कारोबार गरेर दर्ता भएर कारोबार गर्नुपर्छ, यथार्थ कारोबार गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ व्यवस्था गरेर करछली गरेर म केही पैसा जम्मा गर्छु, रकम जम्मा गर्छु, धन जम्मा गर्छु, त्यसबाट राज्यले मलाई केही पनि देख्दैन, कहीँबाट देख्दैन भनेर उहाँहरूको एउटा किसिमको मृगतृष्णा, मिराज भन्छु मैले, उहाँहरूलाई एउटा सपना छ कि मलाई कसैले पनि देख्दैन। तर हामीले कर कार्यालय तथा विशेष गरी राजस्व अनुसन्धानले बाहिरबाट हेरिरहेको छ, उहाँहरूको हरेक सूचनाहरू हाम्रो निगरानीमा छन्। तसर्थ
तर यस्तो यो मैले के हेर्दछु भने कि यो राजस्व अनुसन्धान कार्यालयले जति हेर्नुपर्ने, किनभने अनियन्त्रित पनि भइरहेछ यस्ता कुराहरूमा, जुन तपाईँले भन्नुभयो निकासी पैठारीका कुराहरू, अहिले तपाईँ ट्रेकिङका नयाँ नयाँ योजना आएछ, अनलाइन सिस्टम, माल सामान पठाउनलाई चाहिँ तपाईँले अनलाइन गर्नुपर्छ, सामानहरू यस्तो गर्नुपर्छ, म त्यसमा आउँला अहिले।
हजुर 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 हजुर
त्यस्ता कुराहरूलाई प्रयोगमा आएको छैन त्यति, होइन?
हजुर
एउटा कुरा। अर्को कुरा के छ भने त्यसमा अनुसन्धान गर्दाखेरि तपाईँलाई त्यति तपाईँ ठुलालाई ऐन कि सानालाई चैन त्यस्तो छ कि सानालाई ऐन ठुलालाई चैन भन्ने छ कि?
त्यस्तो होइन, त्यस्तो छैन। किनभने जस्तै के हो भने राजस्व छली गर्नु, चुहावट गर्नु आफैमा दण्डनीय कार्य हो। राजस्व चुहावट ऐन 2052ले त्यही कुरा गर्छ र कसुरदार देखिएकालाई कारबाहीको घेराभित्र पनि ल्याउँछ। एउटा कुरा के हो भने सानो चुहावट गर्नेलाई सानो किसिमको सजाय होला, तर ठुलो चुहावट गर्नेलाई ठुलै सजाय हुन्छ। अब हामीले कुनै पनि राजस्व चुहावट गर्ने सन्दर्भमा कसैले त्यस्तो खालको कार्य गर्छ भने यो ठुला हो, यसलाई चाहिँ गर्नु हुँदैन, यो पोलिटिकल पावरको मान्छे हो, यसलाई गर्नु हुँदैन, हाम्रो त्यस्तो हुँदैन। कानुनीको रूपमा प्रमाणका आधारमा यदि उसले राजस्व चुहावट गरेको रहेछ भने जोसुकै भए पनि हामीले कारबाहीको घेरामा ल्याउँछौँ।
धेरै मान्छेहरू के गर्दो रहेछ भने एउटा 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 व्यक्तिले 100वटा फर्म दर्ता गराएको हुन्छ विभिन्न नामहरूमा, जस्तो अघि तपाईँ भन्नुभयो।
हजुर हजुर हजुर।
त्यस्ता क्रियाकलापहरूलाई रोक्नलाई तपाईँले कतिपय देख्नु भएको छ र?
हाम्रो विभाग अन्तर्गत तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ dri.gov.np। त्यसमा तपाईँहरूले हामीले गरेका काम कारबाहीको हामीले प्रेस विज्ञप्ति पनि निकालिरहेको हुन्छ। कतिपय व्यक्तिहरूले 4-5 वटा आफ्ना कामदारको नाममा फर्म दर्ता गरेर काम कारबाही के अरे बिक्री वितरण गर्ने, त्यसबाट आमदानी हासिल गर्ने।
यहाँ त एउटै मान्छेको रनबमा 100-100वटा फर्म हुन्छ त।
हजुर। अब त्यसबाट यदि त्यसबाट प्रतिफल प्राप्त गर्ने व्यक्ति एउटै हो भन्ने कुरा अनुसन्धानबाट यदि त्यो पुष्टि भयो भने त त्यो चिजहरू सबै उसको आम्दानी अन्तर्गत गनिन्छ र त्यसबाट तिर्नुपर्ने जति कर आउँछ स्ल्याब, अब त्यो स्ल्याब अनुसार उसले कर तिर्नुपर्छ। र कर छली गरे बापत अब मैले भन्दैछु राजस्व चुहावटले जति बराबरको उहाँले सम्पूर्ण फर्महरूबाट जम्मा गर्दाखेरि जति आम्दानी गर्नुभएको छ र त्यसबाट जति नाफा कमाउनु भएको छ र जति उहाँले कर तिर्नुपर्ने वास्तविक हो, त्यो वास्तविक बराबरको कर नतिरेपछि त्यति बराबरको पेनाल्टी र त्यसमा फेरि 200% जरिवाना हुने कन्डिसन रहन्छ। तसर्थ यो कानुनले वर्जित गरेको चिजबिजहरू गर्नु हुँदैन, यो जानकारी हुनुपर्छ, गर्नुपर्छ।
स्थानीय व्यवसायहरू, हामीले स्थानीय कार्यक्रममा छौँ, स्थानीय व्यवसायहरू चाहे कुनै पनि जिल्लाको हुन्, 25 जिल्लाभित्र कुनै पनि जिल्लाको हुन्, उहाँहरू स्थानीय व्यवसायहरू जुन हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले कुन ढङ्गले अवेरनेसका कामहरू पनि भइरहेछ तपाईँहरूमा माध्यमबाट?
हजुर हजुर। अब तपाईँले सही प्रश्न उठाउनु भयो। वास्तवमा भने यो कर भनेको डरले तिर्ने हो, कर भनेको डरले तिर्ने हो यो मात्रै होइन, करसँग डर गर्नुपर्छ, यो अनिवार्य छ, किनभने कर छली गर्नु अपराध हो। कर तिर्ने सन्दर्भमा सही हिसाबले कसरी कर तिर्ने, सही हिसाबले कसरी विवरण बुझाउने, माल सामान लिएर जाँदाखेरि के गर्नुपर्दछ, हामीले राजस्व चुहावट गर्नु हुँदैन, त्यो नगर्नको लागि हामीले के के प्रक्रियाहरू अवलम्बन गऱ्यौँ भने हामीले वैध काम पनि गर्न सक्छौँ, वैध काम गर्न सक्छौँ, वैध सम्पत्ति आर्जन गर्न सक्छौँ भनेर धेरै जनताहरूको त्यो एउटा किसिमको भिजन पनि हुन्छ, सोच हुन्छ, कसरी कहाँ गएर सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब हेर्नु छ भने तपाईँलाई कर सम्बन्धी व्यवसाय गर्नको लागि दर्ता गर्ने ठाउँ आफ्नै क्षेत्रमा छ, निकायमा छ। जस्तै तपाईँ कोहलपुर अन्तर्गत हुनुहुन्छ अथवा चाहिँ नेपालगञ्ज अन्तर्गत हुनुहुन्छ भने तपाईँलाई घरेलु कार्यालय अथवा वाणिज्य कार्यालय अथवा स्थानीय तहमा गएर दर्ता भएर कर कार्यालयले प्यान नम्बर तपाईँहरूलाई दिन्छ, आन्तरिक राजस्व कार्यालयलाई। अब त्यो आन्तरिक राजस्वलाई प्यान नम्बर दिइसकेपछि प्यानमा दर्ता हुनुपर्ने भए प्यानमा, भ्याटमा दर्ता हुनुभयो भने भ्याटमा दर्ता भएर त्यो कर कानुनले भने बमोजिमको बिल बिजकहरू चाहिँ जारी गर्ने, बिल बिजक जारी गरेका चिजलाई खातामा चढाउने, खातामा चढाएको चिजलाई वर्षमा अब महिना महिनामा रिपोर्ट बुझाउनु पर्ने भए महिना महिनामा रिपोर्ट बुझाउने, वर्षमा बुझाउने खालको हो भने वर्षमा बुझाउने। हामीले अवैध चोरी पैठारीका माल सामानहरू हामीले खरिद बिक्री गरेर चाहिँ त्यसबाट आय आर्जन गऱ्यो भने भोलि हामी आफैलाई समस्या छ। तसर्थ वैध किसिमको बाटोबाट चाहिँ हामीले कारोबार गऱ्यौँ भने त्यो जानकारी लिने ठाउँ, सिकाउने ठाउँ पनि प्रशस्त छन्। हामी राजस्व अनुसन्धान एज अ राजस्व अनुसन्धानको हिसाबले हेर्दाखेरि हामीले तिनवटा किसिमको कार्यक्रम गरेर उहाँहरूलाई के गरिरहेछौँ भने राजस्व चुहावटलाई नियन्त्रण गर्ने अथवा राजस्व चुहावट हुन नदिने वातावरण सिर्जना गरेर एउटा वैध किसिमको कारोबार गर्नेहरूलाई पनि प्रोत्साहन गर्ने र अवैध किसिमको कारोबार गर्नेहरूलाई हामीले दण्डित गर्ने गरेका छौँ।
तपाईँको अनुसन्धान चाहिँ त्यति सक्रिय रूपमा देखिरहेको छैन।
तिनवटा मैले भन्न चाहेँ, मैले तिनवटा भन्न चाहेँ। यसमा हामीले तिनवटा खालको चाहिँ कार्यक्रमहरू गर्ने गर्छौँ। एउटा प्रवर्धनात्मक कार्यक्रम, एउटा निरोधात्मक किसिमको कार्यक्रम र एउटा उपचारात्मक कार्यक्रम गर्छौँ। प्रवर्धनात्मक भनेको जस्तै राजस्व अनुसन्धान, राजस्व चुहावट गर्नु हुँदैन। राजस्व भनेको सेन्सिटिभ चिज हो र राजस्व चुहावट नहुनको लागि हामीले राजस्वले जुन परिपालना गर्नु भनेको परेका कानुनहरू अथवा भिसिटिएस अघि तपाईँले भन्नुभयो, उठाउनुभयो भिसिटिएस, अहिले जस्तै माल सामान कुनै ठाउँबाट अर्को ठाउँमा चाहिँ पठाउँदाखेरि चाहिँ भिसिटिएस अनलाइन इन्ट्री गर्नुपर्छ, अनलाइन इन्ट्री गर्नुपर्छ। यो भिसिटिएस भनेको के हो? मान्छेलाई एउटा किसिमको त्रास छ। भिसिटिएस भनेको के हो? यो त भूतै हो। भिसिटिएस भनेको एकदम गाह्रो विषयवस्तु हो। तर के हो भने यो भिसिटिएस भनेको के हो, कसरी गर्ने भन्ने किसिमका हामीले सचेतना कार्यक्रमहरू, गोष्ठीहरू पनि सञ्चालन गरिरहेका हुन्छौँ। अब जस्तै हाम्रो अब कञ्चनपुरमा तत्कालै हुँदैछ अर्को हप्ता, इँटा व्यवसायीहरूले भन्नुभएको छ, त्यसपछिको हप्ता सायद इँटा व्यवसायीहरूलाई हामीले भिसिटिएस सम्बन्धी जानकारी गराउँछौँ, तालिम दिन्छौँ। त्यस्तै गरी कलेजका विद्यार्थीहरू जो +2 पास गरेका छन्, फेसबुक चलाएर, ट्विटर चलाएर बस्छन्, होइन, टिकटक चलाएर बस्छन्, उनीहरूले पनि आफ्नो भिसिटिएस गर्ने, इन्ट्री गर्ने सिस्टमहरू उहाँहरूले जान्नुभयो भने आफ्नो लागि पढेको काम गर्न सक्ने अवस्था छ भन्ने एउटा आशा पनि हामीले चाहिँ सिर्जना गर्न खोज्दैछौँ। भनेपछि हामीले सिकाउने काम, प्रवर्धनात्मक काम पनि गर्छौँ। त्यसपछि दोस्रो निरोधात्मक काम। निरोधात्मक भनेको हामीले गस्ती परिचालन गर्ने, हाइवेमा चेकिङहरू गर्ने, जसले कर छली गरिरहेछ भने तिनीहरूको सूचना सङ्कलन गर्ने। किनभने घरकै मान्छे, त्यही बिजनेसमै काम गर्ने मान्छे, त्यसैको छिमेकी काम गर्ने मान्छे, जसले यसले राजस्व चुहावट गरिरहेको छ है भनेर जानकारी दिने मान्छे र हाम्रा सुराकीहरू भित्रभित्र परिचालित छन्, तिनीहरूले ल्याएका सूचनाहरू हामीले राखेर त्यसका आधारमा अनुसन्धानहरू गर्छौँ। भने अर्को हो उपचारात्मक, जसले राजस्व चुहावट गरेको छ भने उसलाई निर्मम तरिकाले हामीले चाहिँ अनुसन्धान गरेर त्यसबाट उसलाई लाग्ने दण्ड र जरिवाना 200% जरिवाना चाहिँ हामीले गरेर अनि जिल्ला अदालतमा हामीले मुद्दा दायर समेत गर्छौँ। यी विभिन्न खालको काम हामीले गर्छौँ।
म तपाईँसँग फेरि आएँ, तपाईँहरूको अनुसन्धान कतिको सक्रिय रूपमा तपाईँको अनुसन्धानको प्रक्रियाहरू अगाडि छ? कतै देखिन्न, कतै सुनिन्न।
मैले अघि मैले भनिहालेँ हाम्रो।
तपाईँहरूको विभागले चाहिँ तपाईँले विभागले रिपोर्टिङ गर्नुहुन्छ, विभागले चाहिँ प्रेस विज्ञप्ति जारी गर्छ।
हजुर
त्यसबाहेकका तपाईँको कार्यालय यहाँ हुँदा हुँदा पनि यहाँदेखि लिएर 25 जिल्लाको महत्त्वमा हेर्ने हो भने 75 देखि 60% त्यस्तो क्रियाकलापहरू भइरहेछ जुन तपाईँहरूले हेर्नुपर्ने कामको क्रियाकलापहरू सक्रिय रूपमा भइरहेछ।
हजुर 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 अब
राज्यले पाउनुपर्ने राजस्व चाहिँ पाइरहेको छैन। मोलाइरहेछ मान्छेहरू जुन अवैधानिक ढङ्गले गइरहेछन्, गैर लिगल ढङ्गले उहाँहरू आफ्नो प्रस्तुतिकरण गरिरहेछन्, त्यो व्यवसायीकरण गरिरहेछन्।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँहरूको सक्रियता देखिन्न कतै पनि।
अब त्यो होइन, किनभने हामीलाई कसैलाई पनि राजस्व चुहावटले कारबाही गर्यो, कारबाही गरिसकेपछि जसले चुहावट गरेको छ, यो एउटा गोपनीयताको अधिकार पनि हुन्छ कि जसले चुहावट गरिरहेको छ, चुहावट गरेको व्यक्तिलाई उसलाई भोलि राजस्व चुहावट गर्यो भने के हुन्छ भन्ने नगरोस् भन्ने हिसाबले हामीले दण्डित गरेका हुन्छौँ।
होइन, यो त यस्तो हो कि गोपनीयतामा राखेपछि त त्यो तपाईँले कारवाही गर्नुभयो कि गर्नु भएन, भित्रभित्र मिलापत्र भयो कि?
त्यो नै जस्तै संविधान होइन, त्यो नै संविधान मैले भनिहालेँ कसैलाई पनि अनुसन्धानको घेरामा रहँदासम्म यसलाई यो अभियुक्त हो भनिहाल्न मिल्दैन, त्यसको आउट गर्न मिलिहाल्दैन। र तर मैले भनिहालेँ, जब हामीले त्यो हाम्रो अनुसन्धान सकिन्छ र हामी मुद्दा दायर गर्छौँ त्यति बेला हामीले प्रेस रिलिज गर्छौँ। भनेको मतलब हामीले सार्वजनिकरण नगरेको होइन। तपाईँले हाम्रो dri.gov.np मा गएर हेर्नुभयो भने हामीले गरेका काम कारबाही राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धान कार्यालय कोहलपुरले गरेका कारोबार
तपाईँको अघि तपाईँले भन्नुभयो त जुन ठाउँमा चाहिँ व्यवसायहरू बढी हुन्छ त्यो ठाउँमा हामी सक्रिय हुन्छौँ र तपाईँहरू व्यवसाय हुने क्षेत्रहरू तपाईँको नजिक नजिक छ त, तर तपाईँको त्यहाँ सक्रिय रूप चाहिँ देखिरहेको छैन त।
छन् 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 हामी हेरिरहेछौँ। त्यो होइन, जस्तै अब तपाईँहरूले कुनै पनि सामान एक ठाउँमा बसेर एक ठाउँमा मात्रै कारोबार हुने होइन, त्यो सामान त मुभ हुन्छ, त्यहाँ पैसा मुभ हुन्छ, त्यहाँ व्यक्तिहरूको बिचको खाताहरू रकमहरू मुभ भइरहेका हुन्छन्। अब र त्यसमा तपाईँले कुन ठाउँबाट कुन ठाउँमा माल पठाउँदै हुनुहुन्छ, केबाट पठाउनुहुन्छ, साधनहरूबाट पठाउनुहुन्छ, कहाँबाट पैसा पठाउनुहुन्छ, सबै क्यास बोकेर बोरामा बोकेर हिँड्ने कन्डिसन त हुँदैन, त्यो उहाँहरूले रिस्क पनि हुन्छ, त्यो पनि फेरि ट्रान्जेक्सनहरू हाम्रो चेकिङ भइरहेको हुन्छ। हामी एक ठाउँमा बसेर IT base किसिमको हामी के गर्छौँ, अनुसन्धान गर्छौँ। यो होइन कि तपाईँको प्रत्येक घरमै गएर हेर्नुपर्छ भन्ने छैन। ल भाइ पैसा कमाउनु छ, उसले चुहावट गरेर पैसा कमाउँदै जाला, कहाँ थुपार्छ, कि त सम्पत्तिमा थुपार्छ कि ब्याङ्कमा थुपार्छ, कहीँ न कहीँ उसले लगानी गरिरहेको हुन्छ। जब राजस्वको नजरमा त्यो परिसकेपछि उसले थलिनी गरी हिजो त्यही रासो चुहावटबाट करोडपति भएको छ भने रोडपति हुने कन्डिसनले पनि आउन सक्छ। तसर्थ रासो चुहावट गर्ने होइन, बेलैमा कर तिरेर वैध किसिमको आम्दानी गरेर कारोबार गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँले सेवाग्राहीहरूलाई र तपाईँहरूसँग सेवाग्राहीलाई अनि यो तपाईँको जुन अनलाइन सिस्टम छ होइन, यो बिसिसी भन्ने जुन शब्द छ यसलाई चाहिँ भन्नुहुन्छ तराङ्गित छ मान्छेहरू, भूत आयो जस्तो छ, यति सजिलो पार्ट पनि छ कि अनलाइनबाट चाहिँ सबै काम हुँदो रहेछ, सामान कहाँ जाने हो अनलाइन भयो सबै कुराहरू, त्यो के हो यसको बताउनु पर्यो।
बिसिटी हजुर हजुर छ, गर्न सकिन्छ। हजुर, VCTS vehicle and consignment tracking system भन्छ। यति सिधा सरल भाषामा बुझ्ने हो भने हिजो हामीले माल पठाउँदाखेरि बिल बिजक सँगसँगै चलान पठाउँथ्यौँ, लेखेर चलान पठाउँथ्यौँ भने आज कम्प्युटर अनलाइनबाट मेरो यो माल सामान, यो बिजकको माल सामान चाहिँ यहाँ जाँदैछ है भनेर कम्प्युटर अनलाइनमा चढाउने हो। जस्तै अहिले त हामीले भ्याट प्रत्येक महिना भ्याटको विवरण बुझाएको छौँ, केबाट बुझाएको छौँ? अनलाइनबाटै बुझाएको छौँ। अब हामीले हरेक महिना आफ्नै घरमै पनि फेसबुक चलाएर बसिरहेका हुन्छौँ हामीले। अब हाम्रो एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर आज मैले कुन माल सामान कुन गाडीमा कुन ड्राइभर थ्रुबाट त्यो माल सामान कुन पार्टीलाई मैले पठाएँ, त्यो चढाउने सिस्टम भनेको के हो त? VCTS system हो। हाम्रो प्रविधि पनि अनलाइन सिस्टममा गइसकेको छ। हिजो तपाईँहरूलाई चेकिङ पोस्ट देख्नुहुन्थ्यो, तपाईँहरूले कोहलपुरमा चेक पोस्ट थियो, अत्तरियामा चेक पोस्ट थियो, कहिलेकाहीँ त्यो के अरे दाङमा गएर चेकपोस्ट हुन्थ्यो। अहिले तपाईँले कहीँ पनि चेक पोस्ट भनेर पोस्ट देख्नुहुन्न। क्रस चेक गरेर कहिलेकाहीँ क्रस चेक गरिएको हुन्छ कि तपाईँहरूले VCTS entry गर्नुभएको छ कि छैन, होइन? तर चेकपोस्ट हाम्रा हटे भनेको तपाईँहरूलाई नै विश्वास गरेको छ, तपाईँहरूको माल सामान हो, बिल आफै काट्नुहोस्, कम्प्युटरमा आफै चढाउनुहोस् र कसलाई पठाएको छ त्यो पनि अनलाइन हिसाबले नै के गर्नुहोस्, चढाएर पठाउनुहोस्।
यो सेवा मान्छेले नलियो भने के हुन्छ?
अब तपाईँको कुरामा आएँ मैले। यो तपाईँहरूलाई विश्वास गरेको छ, तपाईँ VCTS भर्नको लागि भनेर राजस्व कार्यालय अनुसन्धान कार्यालय पुग्नु पर्दैन। तपाईँको हातमा कम्प्युटर छ, तपाईँको कामदारले कम्प्युटर सम्बन्धी इन्ट्री गर्न सक्छ, अथवा कुनै साइबरहरूले अथवा अडिटरको मान्छेहरूले यदि इन्ट्री गर्ने गरेको छ तपाईँको खातापाता जसले हेरिदिने भन्यो भने, अथवा +2 पढेका केटाकेटी त्योभन्दा माथि पढेका विद्यार्थीहरू हुनुहुन्छ भने उहाँहरूलाई फगत किसिमको चाहिँ वेबसाइटहरू तपाईँ उहाँहरूले हेर्नुहुन्छ भने उहाँहरूलाई युज गरेर के गर्न सकिन्छ, ल यो भेहिकल VCTS भन्ने इन्ट्री जुन छ त्यो इन्ट्री हामीले गर्न सकिन्छ। बिल बिजक छुट्टै, यो भनेको फेरि भ्रममा नपर्नु, VCTS भनेको अनलाइन बिलिङ गर्ने होइन। बिलिङ त तपाईँले हिजो जसरी गर्नुभएको थियो, जस्तै मानव म्यानुअल भ्याट बिल काटिरहनु भएको थियो भने म्यानुअल भ्याट बिलै काट्नुहुन्छ, अर्को खालको प्यान बिल काटिरहनु भएको छ, कारोबार त्यही अनुसारको छ, तपाईँले प्यान बिलै काट्नुहुन्छ, अथवा तपाईँले अनलाइन बिलिङै गरिरहनु भएको छ, अनलाइन बिलिङै गर्नुहुन्छ। तर पठाउने बेलामा चाहिँ हाम्रो dri.gov.np dri.gov.np मा तपाईँले त्यहाँ गएर कम्प्युटरमा इन्ट्री गर्नुहुन्छ, आफ्नो एउटा आइडी लिनुहुन्छ, त्यहाँ VCTS भनेर दायाँ साइडमा देख्न सकिन्छ, vehicle and consignment tracking system भन्ने, त्यहाँ गएर आफ्नो आइडी लिन सक्नुहुन्छ। त्यो आइडीबाट हरेकचोटि माल पठाउँदाखेरि तपाईँले त्यसमा इन्ट्री गर्नुहुन्छ, आज यो बिलबाट यति यो बिलबाट यति बराबरको माल सामान यो सप्लायरलाई अथवा यो पार्टीलाई हामीले चाहिँ पठाउँदैछौँ, यो प्रज्ञापन पत्रबाट आएको छ भने यो प्रज्ञापन पत्रबाट, यो बिलबाट छ भने यो बिलबाट भनेर त्यहाँ हामीले इन्ट्री गर्छौँ। र एउटा कुरा यो पनि क्लियर होस् कि हामीले उद्योग इम्पोर्टर छौँ, हामी आयातकर्ता छौँ भने आयातकर्ताले कहाँ माल पठाउँदैछौँ त्यो इन्ट्री गर्नुपर्छ। यदि ढुवानी व्यवसाय हो भने ढुवानी व्यवसायले नै कुन कुन मालहरू हामीले पठाउँदैछौँ त्यो इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तै गरी थोक विक्रेताहरू हुन्छ, होलसेलर हुनुहुन्छ भने उहाँहरूले थोक विक्रेताहरूले अरू पार्टीहरूलाई, आफ्नो पार्टीहरूलाई, सप्लायरहरूलाई पठाउनु पऱ्यो भने त्यो बेलामा इन्ट्री गर्नु छ। तर यदि तपाईँले उपभोक्तालाई बेच्नु भएको छ भने इन्ट्री गर्नु पर्दैन। सरकारी अफिसहरूलाई अथवा चाहिँ ठाउँहरूमा पठाउँदै हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ तपाईँलाई इन्ट्री गर्नु जरुरी छैन। सधैँ इन्ट्री गर्ने, हरेक बिल इन्ट्री गर्नुपर्छ भन्ने होइन। जुन चिज अहिलेको राजस्व अनुसन्धानको जुन कानुनले भनेको छ कि तपाईँहरूको भिसिटिएस गरेर मात्रै माल सामान ओसार पसार गर्नुपर्छ। तपाईँहरू इम्पोर्टर हो, इन्ट्री गर्नै पर्छ। तपाईँ होलसेलर हो, इन्ट्री गर्नै पर्छ। तपाईँले ठेकदारहरूलाई तपाईँहरूले माल पठाउँदै हुनुहुन्छ, इन्ट्री गर्नै पर्छ। जो बिजनेसम्यान हो उसले गएर त्यहाँ गएर बिजनेस गर्छ भने तपाईँलाई अर्काले कति बिजनेस गरेको छ भन्ने किसिमको लुकाउनु जरुरी छैन। त्यसलाई तपाईँहरूले भिसिटिएस इन्ट्री मार्फतै गरेर पठाउने हो।
अनि तपाईँले आफ्नो कार्यालयले सेवा दिनेको बारेमा तपाईँले बताउनुभयो।
हजुर हजुर
अब चाहिँ सेवाग्राहीले सबै कुरा जानकारी त पाइसक्नुभयो, तर अब तपाईँहरूको दायित्व के हो त?
हजुर। हाम्रो दायित्व मैले भनिहालेँ तिनटै मेरो दायित्व, हाम्रो कार्यालयको दायित्व भनेको राजस्व संवेदनशील विषयवस्तु भएको कारणले यसको चुहावटलाई हामी तपाईँ हामी सबै मिलेर त्यसलाई नियन्त्रण गर्नुपर्छ।
उहाँहरूको प्रति तपाईँको पनि दायित्व हो कि? व्यवसायीहरूलाई तपाईँको दायित्व, तपाईँहरूको पनि राजस्व मात्र लिने दायित्व होइन त, उहाँहरूलाई सजेसन गर्ने, सुझाव दिने, सल्लाह गर्ने, अवेरनेस गर्ने, होइन?
र उहाँहरूलाई होइन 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 हो, जस्तै मैले भने अघि तिनवटा किसिमको कार्यक्रम अन्तर्गत हामी प्रवर्धनात्मक कार्यक्रम गर्छौँ। भनेको मतलब उहाँहरूलाई भिसिटिएस भनेको के हो, राजस्वको चाहिँ सम्बन्धी बिल बिजक जारी गरेर जुन पठाएको मालवस्तु हुन्छ त्यसलाई अनलाइन कसरी गर्ने भन्ने किसिम।
अनि त्यसपछि म फेरि के हो भने नेपाल बाँके मात्र होइन, 25वटा जिल्लामा त्यो मैले अघि भने 70 देखि 75% मान्छेहरू, 60सम्म, 60% नै भनौँ, 40% मान्छेहरू चाहिँ सिस्टमेटिक ढङ्गले चलिरहेछन्, 60% मान्छेहरू गेट सिस्टमबाट चलिरहेछन्, जुन चाहिँ तपाईँको अनुसन्धानको भित्र पर्छ, तपाईँले हेर्नुपर्ने दायराभित्र पर्छ।
हजुर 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 पर्छ पर्छ।
त्यसमा तपाईँको सक्रियता कहीँ देखिन्न त, त्यस्तो त्यो ढङ्गले चाहिँ देखिन्न त।
त्यो होइन। जस्तै के हो भने हामी राजस्वलाई नियमन गर्ने विभिन्न निकाय छन्। जस्तै राजस्व भनेको राज्यको मूल स्रोत भइसकेको हिसाबले सुरुमा दर्ता कहाँ गर्नुपर्छ? प्यान नम्बर लिने ठाउँ भनेको हाम्रो आन्तरिक राजस्व कार्यालय हो। त्यहाँ आफ्नो आन्तरिक राजस्व कार्यालय अथवा करदाता सेवा कार्यालयमा गएर प्यान दर्ता गर्नुपर्छ। त्यो दर्ता गर्नको लागि आन्तरिक राजस्व कार्यालयले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका हुन्छ। एउटा त्यो कुरा भयो। त्यस्तै गरी अहिले स्थानीय तहहरू छन्, यो हाम्रो यो कुनै पनि व्यवसायहरू वैध रूपले दर्ता भएका छन् कि छैनन् भनेर हेर्नु उहाँहरूको पनि दायित्व। किनभने आयकर के अरे भ्याटको र अन्तशुल्कको केही रकम सङ्घीय सरकारको खातामा जम्मा भए पनि फेरि समपूरक अनुदान भनेर फेरि उहाँहरूकै खातामा पनि गइराखेका हुन्छ। त्यही भएर हरेक कुरा चाहेसुकै त्यो हाम्रो कार्यालय होस्, चाहेसुकै आन्तरिक राजस्व कार्यालय होस्, स्थानीय तह होस्, हामी मिडियाकर्मी भयौँ, यदि वैध रूपले चाहिँ गरेको कारोबार छ र त्यसबाट चाहिँ कर आयो भने त्यो के राज्यको लागि आउने हो। र हाम्रो विशेष दायित्व तपाईँले भनेअनुसार हाम्रो विशेष दायित्व भनेको के भन्दा त्यो राजस्व चुहावट नहोस् भनेर हामी अन्तर्गतका कार्यालय अन्तर्गतका कर्मचारीहरू, कार्यालय अन्तर्गतमा रहेका पुलिस प्रशासनसँग लिङ्केज भएर हामीले गर्ने गस्ती परिचालनहरू, त्यहाँबाट सूचना सङ्कलनहरू, राजस्व चुहावट भइरहेको छ भने जुन जानकारी प्राप्त भइसकेपछि गर्ने एक्सनहरू र त्यसलाई अनुसन्धानपछि उसलाई जरिवानासहित 200% जरिवानासहित 3 वर्षसम्म जेल हाल्ने सम्मका काम कारबाहीहरू, ती सबै राजस्व चुहावट अन्तर्गत हामीले गर्ने काम कारबाही अन्तर्गत पर्छन्। त्यो अन्तर्गत सुरुवाती चरणमा जुन कुरा भर्खर लागू हुँदैछ भने त्योप्रति चाहिँ सिकाउनु हाम्रो पनि दायित्व छ। हामीले अनलाइनमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अघि मैले भनेको वेबसाइटमा dri.gov.np मा भिसिटिएस कसरी इन्ट्री गर्ने भन्ने एउटा 15-20 पानाको एउटा चाहिँ तरिका पनि छ, जो आम सर्वसाधारणले पढेर एकचोटि गर्नुभयो भने हेर्न पनि सक्नुहुन्छ। र मैले त के भन्छु भने आफू अन्तर्गतका कर्मचारी, आफू अन्तर्गतका घरकै मान्छेहरूले पनि जो IT system चलाउनुहुन्छ भने भिसिटिएस भनेको भूत होइन। भिसिटिएस भनेको फेसबुक चलाए जस्तै हो, भिसिटिएस भनेको अहिलेको भ्याटको विवरण भरे जस्तै हो। त्यसमा के गर्ने हो भने आफूले माल पठाउँदै गरेको अनलाइन रूपमा जानकारी दिने मात्रै हो।
अनि तपाईँहरूले अब चाहिँ यो जुन 60% जुन छ त तपाईँहरूको अनुसन्धानभित्र छैन, उनलाई कसरी लाउनुहुन्छ तपाईँ?
हजुर, छैन। अब हामीले तिनीहरूलाई अनुसन्धानमा ल्याउने भनेको दण्डात्मक अनुसार नै हो। सुरुवातमा के गर्ने हो, यही तिनवटा काम प्रवर्धनात्मक गरेर गोष्ठीहरू सञ्चालन गरेर अब तपाईँहरू दर्ता हुनुहोस्, राजस्व चुहावट हुनु हुँदैन भन्ने हो। तर त्यतिले मात्रै नभएको सन्दर्भमा हामीले अनुसन्धान गरेर, जस्तै मानौँ अब तपाईँलाई त्यो फर्मको नाम, व्यक्तिको नाम नभनिहालौँ, हामीले दुई ट्रक के अरे एक ट्रक कपडा, अवैध कपडा चाहिँ कुनै एउटा बोर्डरको छेउछाउबाट कलेक्सन गरिरहेको भन्ने सूचना हामीले पायौँ। पाइसकेपछि हाम्रो सुराकी संयन्त्र प्लस प्रहरी परिचालन गरेर त्यो गाडीलाई हामीले समात्यौँ। अब उहाँले यदि वैध बाटोबाट काम गरिरहेको भए उहाँले 10-15 लाखको माल ल्याउँदाखेरि केही रकम उहाँले राजस्व तिर्नुपर्ने पनि हुन्थ्यो, उहाँ दर्ता पनि हुनुहुन्न। अब हामीले के गर्छौँ, उहाँले कहिलेदेखि कारोबार त्यस्तो गरिरहनु भएको छ त्यो सबै डाटाहरू निकालेर उहाँहरूलाई उहाँले तिर्नुपर्ने भन्सार, उहाँले तिर्नुपर्ने भ्याट समेत जम्मा गरेर त्यसमा फेरि त्यो बिगो टोटल रकममा उहाँको त सामान त लिलामी भयो भयो, जबत हुने भयो भयो, त्यो बाहेक 200% जरिवाना र 3 वर्षसम्म जेल हुने कन्डिसन रहन्छ। अब यो भनेको प्रदर्शनात्मक प्रभाव हो। तपाईँको गाउँमा
राज्यलाई सुन्नु, राज्यलाई ट्याक्स तिर्नु पर्यो जनताले, सेवाग्राहीले, अनि उहाँलाई यति यति दण्डित गर्नुहुन्छ तपाईँ, उहाँको अवेरनेसको लागि त काम हुनुपर्छ त।
हजुर हजुर होइन, जस्तै ल हेर्नुहोस्, तपाईँले अघि मैले के भने उहाँ दर्ता हुनुहुन्थेन, उहाँले मालवस्तु भन्सार बिनाकै मालवस्तुहरू चाहिँ चोरी पैठारी रूपमा ल्याउनु भएको रहेछ के।
त्यस्तो भइरहेको, त्यस्तो प्रवृत्ति पहिलेदेखि चलेको होला, तब त अर्को मान्छेले गर्यो।
अब उहाँ होइन, त्यो त यस्तो हो नि त, एकैचोटि कसैले जानकारी दियो भन्दैमा उसलाई गएर एट्याक गर्ने चिज हुँदैन, किनभने सम्पूर्ण सूचना तपाईँलाई गएको चिज चाहिँ सबै गल्ती हुन्छ भन्ने होइन। तपाईँको छेउछाउमा सही किसिमका मान्छेको पनि सूचना गइरहेको हुन्छ, यसले गलत गरिरहेछ भनेर हामीले हेर्छौँ। यदि त्यसले ठिक गरेको रहेछ भने हामीले त्यसमाथि एट्याक गर्ने भन्ने हुँदैन। हामीले त स्वच्छ जसले बिजनेस गरिरहेछ, जसले टाइमली कर तिरिरहेछ, जसले सही हिसाबले कर तिरेर चाहिँ आफ्नो व्यवसाय कारोबार गरिरहेछ भने उहाँहरूलाई त अझै प्रोत्साहन गर्नलाई अगाडि बढाउने हो। हामीले उहाँहरूलाई दुःख दिने हाम्रो कुनै पनि मनसाय हुँदैन, उहाँहरूलाई दुःख दिने भन्ने हुँदैन। जसले अवैध रूपमा कारोबार गरिरहनु भएको छ, जसले राजस्व चुहावटको काम गरिरहनु भएको छ, जसले भ्याट छली गरिरहनु भएको छ, जसले आयकर छली गरिरहनु भएको छ र सम्पत्ति आय आर्जन गरेर त्यो जम्मा गरिरहनु भएको छ भने उहाँहरू विरुद्ध हाम्रो तारो हो। जसले राजस्व चुहावट गर्छ भने उहाँ विरुद्ध राज्यले कुनै न कुनै एक्सन लिन्छ। त्यो एक्सन राजस्व चुहावट ऐन 2052 बमोजिम उहाँहरूलाई ठुलो कारवाही हुन्छ। तसर्थ मैले अहिले पनि फेरि पनि भनिहालेँ, सही हिसाबले बिजनेस गर्नेवालालाई राजस्व चुहावटले कहिले केही गर्दैन र जसले गलत गरिरहेछ भने उहाँहरूलाई डराउनु पर्ने उहाँहरू हो।
तपाईँको अनुसन्धान अब सक्रिय हुन्छ,
बकाइदा सक्रिय भइराखेको पनि छ, त्यस्तो होइन, सक्रिय भइरहेको छ, हामीले कारवाही गरिरहेको छौँ। अहिले भनिहालेँ मैले 20 जना मान्छेहरू हामीले जेलको लागि चाहिँ मुद्दा दायर गरिसकेका छौँ। हामीले चाहिँ 17 करोड जरिवाना गरेका छौँ साउनदेखि यतापट्टि र 34 करोड हामीले चाहिँ जरिवाना गरेर उहाँहरूलाई चाहिँ पठाएका छौँ। यो भनेको के हाम्रो सक्रियता पनि अहिले पनि चलिरहेछ, अहिले पनि मुद्दा जारी छन्,
रोके छैन।
रोकिएको छैन, रोकिँदैन। यो हाम्रो 24 घन्टा राजस्व अनुसन्धानका आँखाहरू खुला छन्, राजस्व अनुसन्धानका सूचना संयन्त्र सुरागीहरू चाहिँ परिचालित छन्।
हामी एकदम कार्यक्रमको एकदम अन्तिममा समयमा छौँ।
हजुर,
तपाईँले व्यवसायहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
राजस्व संवेदनशील विषयवस्तु हो। व्यावसायिक कारोबार गरौँ, सही हिसाबले कारोबार गरौँ, त्यसबाट राज्यलाई तिर्नुपर्ने कर जुन छ त्यो कर यथार्थ रूपमा तिरौँ, त्यसबाट आम्दानी जुन हुन्छ भने त्यो तपाईँहरूको आम्दानी हो र त्यसलाई लगानी गरौँ। अवैध कारोबारलाई दुरुत्साहन गर्नु हामी सबैको कर्तव्य हो, दायित्व हो। तपाईँहरूले हामीलाई पनि त्यो किसिमको कसैले भ्याट छली गरिरहेको छ, कसैले अवैध किसिमको कारोबार ओसार पसार गरिरहेछ, अवैध किसिमको चाहिँ वैदेशिक विनिमयहरूको चाहिँ ओसार पसार गरिरहेको छ भने त्यसको कर कार्यालय, राजस्व अनुसन्धान कार्यालयलाई जानकारी दिने, त्यसबाट जुन किसिमको राजस्व चुहावट भइरहेको छ भने त्यो राज्यको दायित्वभित्र आउने, राज्यको खाताभित्र आउनुपर्ने राज्य स्रोत आइरहेको हुँदैन। तसर्थ त्यसमा सहयोग गर्नु हामी सबैको कर्तव्य हो, हामी त्यसमा एक्सन लिन्छौँ।
तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले आफ्नो अमूल्य समय आएर हामीलाई स्टुडियोमा राष्ट्रिय अनुसन्धान कार्यालय कोलपुरले के गर्दैछ र 25वटा जिल्लामा तपाईँहरूको क्रियाकलाप के हुँदैछ र सरकारले अनलाइन सिस्टम जुन ल्याएको छ त्यसको बारेमा पनि तपाईँले जानकारी दिनुभयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद।
धन्यवाद, तपाईँले बोलाइदिनु भयो। राजस्व चुहावट सम्बन्धीमा र भिसिटिएस सम्बन्धीमा आम जनतालाई एउटा जानकारी, तपाईँको दर्शक श्रोतालाई चाहिँ जानकारी हुने एउटा मौका दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राजस्व अनुसन्धान कार्यालय कोलपुरका प्रमुख सुनिल राज देवकोटाजी। उहाँले बाँके मात्र होइन 25वटा जिल्लामा उहाँले राजस्व अनुसन्धान कार्यालयले के गर्दैछ 25वटा जिल्लामा त्यो बारेमा हामीले उहाँसँग कुराकानी गरौँ। नयाँ टेक्नोलोजीलाई का साथ अनुसन्धानको प्रक्रियाहरू अगाडि बढ्दैछ भन्ने किसिमको उहाँले जानकारी दिनुभयो र व्यवसायले के गर्नुपर्छ के गर्नु पर्दैन समेत उहाँले हामी माझ राख्नुभयो। र त्यसै क्रममा फेरि हामी तपाईँहरूको माझमा फेरि आउनेछौँ विभिन्न पात्रका साथ। तपाईँ हेर्दै गर्नुहोला जी नेपाल HD television. हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।